मेरो जन्मथलो चाहिँ ताप्लेजुङ हो। अनि म पनि अब घर छोडेर म पनि इन्डियन आर्मीमा लागेँ। धेरै धेरै धर्म कर्म पनि गरेको। मलाई चाहिँ एकदमै अशान्ति हुने, त्यत्रो कति मैले धामी लाउँथेँ राईको, पहिलेको यताको पहिलेको फेरि छोडेर पनि गर्दैछु। अनि धामी लाउँथेँ, के गर्थेँ, अब तिन चुले खड्को भन्थ्यो, त्यो पनि काट्थेँ। अब म बाँच्नु छैन, बरु म मरेँ भने ढुक्कै हुन्छ। डाक्टरलाई भने, डाक्टर साहब यो संसार में जीने से मरना ही ठीक है, मुझे इतना अशांति है, मुझे जहर दे दो।
तपाईले पानी जहाजमा प्रभुलाई विश्वास गर्नुभयो।
पानी जहाजमा 2 दिन 2 रात पानी जहाजको समुद्रको
बीच भागमा पानी जहाजको माथिल्लो तलामा
बिचमा फेरि ताला पनि माथिल्लो ताला हो, एउटा ठुलो सतौटा आयो। ट्याक्सी लिएर बाइबल लिएर आउँदै गर्दा पञ्चायती कालमा त्यहाँ काँडीभिट्टामा पक्राउ पऱ्यो। अनि अब सङ्गति हुन्छ भने बेलुका रातिको थियो। कतिजना त अब पछाडिबाट कोही पक्राउ पऱ्यो, कसै अब प्रोग्राम छोडिदियो होला, छोडिदियो पनि कति। मलाई यो बजार बजार यहाँनिर लैजाऊ, यो चाहिँ ख्रिस्टलाई विश्वास गरेको यो अपराधी हो भन्दै लैजाऊ है भनेछ पुलिसलाई। अरू सेवा त पुरै बन्दै छ, तर यो प्रभुभोज चाहिँ त्यो त मेन हो।
हो।
त्यो चाहिँ आइतबारको दिनमा ठ्याक्कै बिहानैदेखि प्रभुभोज बनाएर बसिरहनुहुन्थ्यो। हामी चाहिँ अब दोकानमा सौदा किने जस्तो भित्र गयो, एकदम भित्र अलिक धन्यवाद चढायो, प्रभुभोज ल्यायो अनि फर्किन्थ्यौँ।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सबै दर्शक महानुभावहरू जय मसीह।
ल जय मसीह,
आज फेरि हामी हाम्रो आदरणीय व्यक्तित्व एनबी राई, भद्रपुर 2 मा रहेको चर्च एन्टियोक चर्चमा निरन्तर सेवा सङ्गति गर्नुहुने, सेवकाई गर्नुहुने आदरणीय बडा, हाल भद्रपुर 4 रङ्गे डाँडामा स्थायी बसोबास गर्नुहुने आदरणीय बडा एनबी राई आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाही सुन्नेछौँ। उहाँले धेरै जीवन भोगाइमा धेरै कुराहरू भोग्नुभएको छ, धेरै कुराहरू देख्नुभएको छ। पञ्चायतकालदेखि आजसम्मको नेपाली क्रिस्चियन इतिहासमा धेरै कुराहरू उहाँले गर्नुभएको छ। परमेश्वरको आदरणीय जनसँग अब हामी कुराकानी गर्नेछौँ र उहाँको जीवन गवाही सुन्नेछौँ। आउनुहोस् सुरु गरौँ आदरणीय बडा एनबी राईसँगको यो कुराकानी। बडा, बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह, जय मसीह भाइ, एकदम प्रभुको दया छ, खुसी छु।
आराम हुनुहुन्छ बडा? आज बडासँग भेटघाट भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ तपाईँ बडा। जीवनका 80औं दशक पार गरिसक्दाखेरि प्रभुको काममा अहिले पनि निरन्तर हिँड्नुभएको छ। तर म यी सबै कुराहरू तपाईँसँग गर्नेछु। सबैभन्दा पहिले म तपाईँको पुरानो जीवनतिर फर्किन चाहेँ। तपाईँले विश्वास गर्नुभन्दा पहिले तपाईँ कस्तो किसिमको मान्छे हुनुहुन्थ्यो बडा, अलिकति भनिदिनुहुन्छ?
धन्यवाद छ। अब मैले भन्नुपर्ने कुराहरू चाहिँ मेरो जन्मथलो चाहिँ ताप्लेजुङ हो।
ताप्लेजुङ जिल्ला।
ताप्लेजुङ दोखु गाविस 7 मेरो जन्म भएको हो।
हजुर
अब मेरो भन्नुपर्दाखेरि अब बाबा आमा भन्नुपर्छ। मेरो अब साथै हामी 3 भाइ 3 बहिनी हो।
हजुर।
अनि मेरो चाहिँ अब बालाखै म सानै थिएँ, मेरो बुवा चाहिँ बित्नुभयो। त्यो चाहिँ कसरी भन्दा साँपले खाएर छ पहाडमा। अब के भएको कसो भयो पछाडि बुझ्दाखेरि साँपले खाएर रहेछन्। अनि अब उहाँ बितेको थियो, तर म चाहिँ अब बुवा बित्नुभयो भने चाहिँ रुएन म, आमा रुँदै गएको देखेर चाहिँ म पनि रुएँ हो भनेपछि म सानो थिएँ। त्यसै हुँदै गर्दाखेरि अब मेरो त्यो जग्गामा अब पढाइ भने चाहिँ मैले स्कुल जोइन गरेन भन्दा भयो, पढाइ मेरो छैन नै। अनि केही मैले शिक्षा अहिले पनि यो बाइबललाई पनि बोक्छु, म त्यो साह्रै राम्रो पढ्न सक्दिनँ हो।
त्यतिखेर औपचारिक शिक्षा पाउनु भएन। हजुर।
यस कारण तर के छ भनेदेखि बढ्दै गएँ। मेरो अब 15-20 वर्षको उमेरमा चाहिँ त्यति बेला समय चाहिँ सबै लौर जाने भन्ने चलन थियो। अनि म पनि अब घर छोडेर म पनि इन्डियन आर्मीमा लागेँ। अनि इन्डियन आर्मीमा पनि लाग्नुको लागि अब मेरो हाइट पनि थिएन, अब लाग्ने हो कि नलाग्ने हो कि, अब गयौँ। अब धेरैजना त्यहाँ अब 40 जना कहीँ घुम्दा गएकोमा गल्लाले लान्थ्यो।
तर अब धेरै धेरै लायक लायककोहरू पनि फर्क्यो,
फर्क्यो।
म एक इन्च पुगिनँ। तर यसो हेरेँ, यो त बढ्ने छ, भइहाल्छ भने मलाई लगाइदिनु भयो।
तपाईँको हाइट पुगेन?
40जना एक इन्च नपुगेको, एक इन्च नपुगेको।
एक इन्च हो,
त यसो हेऱ्यो, यो त कलिलो छ, बच्चा छ, यो त पुगिहाल्छ नि, कस्तो कस्तो लायकहरू फर्क्यो।
बच्चा छ, फर्क्यो।
अनि म लागेँ। तर त्यहाँ गइकन दार्जिलिङमा अब अनि गल्लाले उहाँ लानुभयो। गल्लाले लगिसकेपछि त्यहाँ चाहिँ अब के हो, खानासाना खुवाएर लानुपर्ने रहेछ उहाँले नै। तर अब उहाँ पुगेपछि चाहिँ गल्लाले खुवाएको भनेर भन्नु है भनेर सिकाउनु भयो।
ए हजुर,
त त्यो दिन चाहिँ भर्ती हुने बेला चाहिँ खानासाना खुवाउनु भयो। अनि भर्ती हुन गयौँ। अब रनिङ चाहिँ मेरो पनि अब किनभनेदेखि पाहाडमा म अब धेरै दुब्लो थिएँ नै, रनिङमा चाहिँ म फर्स्ट नैमा आइहालेँ। अनि म पासै भएँ, मेडिकलमा पनि सबै पास भयो। त यो कुरो सबै कुरो भयो। अनि म अब देहरादुनमा पुग्यो। त्यहाँ पुगेर अब ट्रेनिङ गरियो। ट्रेनिङ गर्दै जाँदा चाहिँ मैले यसो सोचेँ, धेरै नै साह्रो कठिनै थियो। ए पिटेर सजा दिएर विभिन्न प्रकारको गर्थ्यो। म सोच्थेँ किन आएँ सुबेदारमा, दुःख भए पनि भोले भाँडो त खान्थेँ होला नि हौ, त्यस्तो सामान पनि हुन्थ्यो क्या।
अब आर्मी ट्रेनिङ गाह्रै हुन्छ। ओ
त्यसो गर्दै गर्दै अब पछाडिबाट चाहिँ मेरो चाहिँ अब विशेष गरी अब धेरै जग्गा डुलेको कुरा नगरौँ, अब त्यो गर्दा धेरै नै लामो पनि होला। अनि पछाडिबाट चाहिँ म यो अन्डमान निकोबार धेरै जग्गा पोस्टिङ भयो। म नागाल्यान्डमा 5 वर्ष बसेँ। त्यहाँ अब जनरल साहबको एउटा यसो त केही काम गरिदिनु गर्नु। त्यहाँ बस्दाखेरि अब जनरल साहबसँग अब कहीँ हेलिकप्टरमा जानु पर्थ्यो, कहीँ जानु पर्थ्यो। 5 वर्ष पुगेपछि मेरो जुन थर्ड लेभल जिआर चाहिँ यो अन्डमान निकोबार, अन्डमान निकोबारमा चाहिँ उता जानुभएको थियो पोस्टिङ अब बडै सरेको थियो।
हजुर
अनि म चाहिँ अब 5 वर्ष पुगेपछि चाहिँ अनि मैले आफ्नो पल्टनमा फेरि जानु पर्यो। अनि जानुपर्दा चाहिँ कलकत्तामा अनि मैले योभन्दा पहिले धेरै धेरै धर्म कर्म पनि गरेको हो। मैले के थोक गरिनँ, सबै धाममा गरेँ, हरेक गरेँ, शान्ति भन्ने मलाई थिएन। भन्नुपर्दाखेरि अब मैले जुनै देहरादुनमा पनि अब ठुल्ठुलो धामहरू म पुगेकै छु, पूजापाठमा पुगेकै छु, सबै सबै गरेँ।
हजुर
तर विशेष गरी अब कलकत्तामा आइसकेपछि मलाई बिमार पनि होइन, मनको अशान्ति यस्तो साह्रो अब मनमा अशान्ति हुने। अनि हाम्रो बटालियन त वहाँनिर अन्डमान निकोबारमा गइसकेको थियो। त त्यहाँ टेनिस गेम थियो। टेनिस गेममा म चाहिँ अब नागाल्यान्डदेखि अब यारी पुरा गरेर चाहिँ म अब आफ्नो पल्टनमा जाने पर्दाखेरि टेनिस गेममा गएर त्यहाँनिर हाजिरी दिएँ मैले, म अब है। अनि त्यहाँदेखि त्यस्तै 15-20 दिन कहीँ बसियो होला। अनि मलाई चाहिँ एकदमै अशान्ति हुने, त्यत्रो पूजापाठ गरेँ केही पनि भएन। तब पनि त्यति बेला मैले के सोचेँ भने अब मैले यो संसारमा रहनुभन्दा चाहिँ बरु मर्नु ठिक छ भने। अनि कलकत्तामा अब टेनिस गेममा बसे त आफ्नो पनि डाक्टर छ, तर पनि म भानाबाजी गर्दै हवलदार मेजरलाई भनेर ल म यसो बजारतिर पुगेर आउनु पऱ्यो हवलदार साहब भन्यो है, मेजर साहब भन्यो, जान्थेँ।
हजुर,
अनि डाक्टरलाई मैले दबाई माग्थेँ, बिमार त थिएन तैपनि त्यो के हो के मलाई पिसाब चाहिँ पोल्थ्यो, गर्मीले होला, यो नागाल्यान्डमा ठन्डामा 5 वर्ष बसेको, त्यहाँ जाँदाखेरि गर्मीमा पऱ्यो नि त कलकत्तामा, त्यसले पनि होला।
होला।
त्यहाँदेखि मैले डाक्टरलाई गएर भन्थेँ, डाक्टर साहब मेरो ऐसा ऐसा होता है, ये यो पिसाब जल्ता है, दबाई चाहिए, दिन्थ्यो। तर केही पनि हुँदैन थियो। त्योभन्दा पनि मेरो चाहिँ मनको अशान्ति हो। त्यति गरेपछि मलाई चाहिँ पछाडि पछाडि के भयो भने मलाई चाहिँ अब बाँच्नु पटक्कै मन परेन। अनि मन परेन, त्योभन्दा अगाडि दबाई लिएँ खाएँ। पछाडिबाट फेरि मैले के सोचेँ भने मैले बिहा पनि गरेर गएको थिएँ।
यिनी नै हो मेरो। म बिहा गरेर गएँ, तर मलाई अब मैले मेरो मनको अशान्तिले गर्दा चाहिँ मैले अब सबैलाई माया मार्नै पऱ्यो।
हजुर।
किनभनेदेखि अब हाम्रो राईको धेरैवटा ती मैले धामी लाउँथेँ राईको, पहिलेको यताको पहिलेको फेरि छोडेर पनि गर्दैछु। अनि धामी लाउँथेँ, के गर्थेँ, अब तिन चुले खड्को भन्थ्यो त्यो पनि काट्थेँ। अनि हरेक प्रकारको यो जुन धामी भयो, ज्योतिषी भयो, सबै सबै कहिले पनि मलाई शान्ति हुँदैन थियो। अनि मैले सोचेँ यो धामी सामी गर्न बेकार छ अब। त्यसो गरेर म पछाडिबाट चाहिँ फेरि हजिरी भएर चाहिँ म कालो पानी जानेलाई कलकत्ताको अघि कुरा गर्दै थिएँ, त्यो त्यहाँ रहेको थियो।
हजुर।
अनि त्यहाँ चाहिँ मलाई त्यस्तो अशान्ति भयो। मैले के सोचेँ भने अब म बाँच्नु छैन, बरु म मरेँ भने ढुक्कै हुन्छ। अन्त गएँ फेरि पनि डाक्टर साहबको अर्को पटक पनि गएँ, हवलदार साहब म यसो पुगेर आउनु पऱ्यो, बजार घुमेर आउँछु। डाक्टरलाई भने, डाक्टर साहब यो संसार में जीने से मरना ही ठीक है, मुझे इतना अशांति है, मुझे जहर दे दो। डाक्टरले
डाक्टरलाई बिष माग्दै हुनुहुन्छ। हजुर।
डाक्टरले एकछिनमा जवाब दियो, ऐसा तो हमारा पास नहीं है भन्यो। मैले चाहिँ के सोचेर गएको छु भने अब मेरो अब धान त अब बिहा गरेको छु, अब ऊ एउटासँग जाइहाल्छ, म मरे पनि केही छैन नै अब है।
हजुर।
दाजुभाइ भने आफ्नो आफ्नैमा छन्, आमा एक दुई दिन शोक गर्ला होइन, भुलिजाला। अब मैले के बाँच्नु त भनेर चाहिँ मैले त्यसरी चाहिँ भिख मागेको थिएँ। खाद्यो भने चाहिँ ह्वाप्पै खान्छु,
सोचायो।
ह्वाप्पै खान्छु, पानी खान्छु, एकछिन बाटोमा फटफटिन्छु होला होइन, अनि फटफटिन्छु होला। त्यहाँदेखि पछाडिबाट यसो डेड बडी हेर्दा त आर्मीकै हो, हाम्रो केसमा एयर कटिङमै फरक पर्छ। अब त्यहाँ गोर्खा कहाँ पुगेको हुन्छ त, त्यति हुँदैन नै होइन।
हो,
त्यहाँदेखि अब त्यहाँ खबर दिएला, अब क्याम्पबाट आएर त मलाई त अब यसो दफन त गर्ला, पक्कै पनि गर्ला भन्ने विचारले त्यहाँदेखि म मागेको दिएन।
पक्कै पनि।
नदिएपछि चाहिँ के हो त्यतिकै क्या मर्नुभन्दा नपाउने हो होइन। मलाई बाँच्नु त पटक्कै त मन छैन, मनमा अशान्ति अशान्ति मात्रै छ, म चाहिँ बाँच्नु चाहन्न भनेर त्यो गरेको थिएँ। तर अब डाक्टरले दिनु भएन। अनि त्यहाँदेखि उसको बादमा मेरो अब ट्रान्जिट क्याम्पदेखि कालो पानी अन्डमान निकोबारको अब प्लेनको टिकट भयो, पानी जहाजको भयो। पानी जहाजमा अब 4 दिन 4 रात ठ्याक्कै लाग्छ यति टाढो। जाँदा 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 पुग्यो अब। अनि हाम्रो बटालियन चाहिँ अन्डमान निकोबारमा थियो, म चाहिँ अब डेल्टा कम्पनीको थिएँ।
हजुर।
पछाडिबाट म सिग्नलमा आएको थिएँ। सिग्नलमा हामीलाई म चाहिँ सिग्नलमा मलाई फेरि नाम दिएको थियो। अहिले त्यहाँदेखि सिग्नलमा थिएँ, तर मलाई यति नै अशान्ति अशान्ति। अनि मैले भन्थेँ म बिमारी छु, कसैको रिपोर्ट छ भन्छ। उसमा बिहान बेलुकाको एउटा रोल कल परेड हुन्छ, कसैको केही छ, साहब मेरो छ हजुर, के छ, म बिमार छु हजुर।
हो,
अनि म अनि लेखेर दिन्छु, ल हुन्छ त्यसो भए भोलि पुटअप गर्छु, ल सिक्युरिटी जाने। यहाँ गयो हस्पिटलमा गयो, डाक्टरले यसो हेर्छ केही भएको, मेरो मनको अशान्ति त देख्दैन उसले त, मेरो बिमार त मनको अशान्ति हो।
रोग छैन। हो, देख्दैन।
अब एटेन्डी दिन्थ्यो, एटेन्सी भनेको बिमारी हो, एटेन्डी भनेको ठगा, ठगा हो, ठगा ठगा बिमारी।
ठगा बिरामी पर्नुभयो तपाईँ। हजुर।
त्यहाँदेखि डाक्टरले त बिमारी मलाई त एटेन्डी मात्रै दिन्छ डाक्टरले। त्यो चाहिँ फेरि लाइनमा ड्युटी गर्नु पर्थ्यो। त्यसो गर्दै गर्दै पछाडिबाट फेरि त्यहाँ अब युनिटमा अब म कम्पनीमा डेल्टा कम्पनीमा म चाहिँ त्यहाँको चाहिँ यस्तै हामीलाई दराजहरू दिन्छ है, कोठा कोठा भएको दराज लुगा राख्ने के के लाउने दिन्छ।
हजुर।
माथिल्लो लाइन चाहिँ मेरो मन्दिर थियो।
ए
मन्दिर चाहिँ सबै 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 मैले मन्दिर राख्थेँ, त्यहाँ अब पूजापाठ गर्ने। एउटा म यस्तो थिएँ पहिले पहिले, एउटा ढुङ्गाको कुमसुम भएको टाउको देखेँ भने यो चाहिँ भगवानै रहेछ, त्यसलाई पनि मैले पुज्थेँ, यो भगवान् भनेर पुज्थेँ। तर जति पनि मैले पूजा गरेँ के गरेँ, तर मनमा कहिले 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 अशान्ति थिएन, स्वर्गको निश्चयता पनि थिएन। यस्तो साह्रो अनि पछाडिबाट ल यो अब दशहरा हुन्छ है, दशहरा दसैँको दशहरा पूजा पल्टनमा पनि हुन्छ, 10 दिन पूजाको लागि।
दसैँ हो।
ल फल्ना फल्ना, मेरो नाम चाहिँ 342, 342, ल तिमी पनि पण्डितसँग गएर पूजापाठ गर्ने भनेर नाम दिनुभयो। त्यहाँदेखि पण्डितसँग गएर अब उनीहरू चाहिँ अब यो पण्डित पास गरेर गएको बाहुनै हुन्छ, सुब्दार फुली बोकेको हुन्छ, तर अब मन्दिरमा बस्दा उसले फुली लाउँदैन, त्यो कुनै दरबार परेडमा मात्रै लाउँछ।
ए हजुर, त्यो चाहिँ पुजारी भयो। ए हजुर
अनि त्यहाँ गएर चाहिँ अब मेरो काम चाहिँ अब सेतो छ, सेतो पेन लाएर अब बाहुनले जे भन्छ पण्डितले त्यही गर्नुपर्ने, कोही मालश्री गाउने उतापट्टि बसेर चाहिँ 10 दिन एकदमै गरियो पूजापाठ। अनि मैले अब 10 दिन भएपछि सेलाउने दिन आउँछ। अब सेलाउने हुँदा चाहिँ मैले त्यो दिन मैले के सोचेँ भने अब मेरो चाहिँ अब विचार के छ, अब दुर्गा माता आमामामा कति राम्री है, नाक पनि छ, आँखा पनि छ, कान पनि छ, हात पनि 10वटा, कति राम्रो छ।
हजुर,
अब मैले 10 दिन त मैले देवीको मैले पूजा गरेँ, आज राति चाहिँ मै सुत्छु। अनि मैले दुर्गा मातालाई हेर्दै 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 म सुतेँ। आज दुर्गा माता मसँग बोल्नुभयो भने, बोल्यो भने चाहिँ ठिक छ, म देवीको गर्छु पूजा, तर बोलेन भने चाहिँ म गर्दिनँ है। अनि हेर्दा हेर्दै अब ती त सुत्ने त थिएन होला, अब बोलेको के भयो, निद्रा आयो आयो नि, सुतेँ। बिहान झिझिमे उठ्दा त अब केही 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 देवी बोलेन,
केही उत्तर आएन।
केही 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 ल ल मनुष्य तिमीले मेरो धेरै ध्यान गर्यौ, म तिमीलाई वरदान दिन्छु, या केही भनिदिएको भएदेखि म प्रभुलाई विश्वास गर्ने थिइनँ। अनि त्यहाँदेखि अब पूजा गरिसक्यो, अब फेरि पनि रात भयो, अब केही हुँदैन, अब शान्ति भन्ने छैन, मलाई चाहिँ मर्नै मात्रै मन छ, मर्ने मात्रै, अब कसरी मर्नुपर्ने के त्यस्तै मात्रै। यदि मैले अब सायद प्रभुलाई नपाएको भए म कुनै हालतले पनि म मर्ने नै थिएँ, केही उपाय गर्ने नै थिएँ। यतिसम्म म अशान्तिमा गएँ, म अशान्तिमा गएँ। अब त्यसमा चाहिँ मलाई शान्ति भन्ने थिएन। अब म चाहिँ खोजी आत्मा हो, मलाई कसैले टेक दिएर कसैले सुनाएर चाहिँ म भएको होइन,
सुसमाचार कसरी सुनाउँदै आएन तपाईँलाई?
सुनाउँदै आएन।
कसरी प्रभुलाई पाउनुभयो अब?
अब मैले भन्छु।
हजुर,
अनि अब म एकदमै उरात विराट एकदम अशान्तिले डुल्दै, अब हाम्रो के हुन्छ नि त, के हुन्छ, एउटा टेकबहादुर लिम्बू हलदार हो, उसको बादमा त यस्तो भयो, म चाहिँ ठ्याक्कै राइट छ।
के भयो?
अनि होइन हलदार, यो के हो तपाईँको पवित्र शास्त्र बाइबल भाइ, अब पढ्नुहुन्छ र? म तर्सिगएँ। भाइ जति पनि मान्दै आयौँ त्यो चाहिँ एउटा भूत प्रेत मात्रै हो, त्यसैलाई मानिरहन्छु, एक दिन नरकमै जान्छु। त्यस कारणले परमेश्वरको वचनमा यस्तो यस्तो लेखेको छ, नयाँ जीवनको कुरा गरेको छ। हामी त अब के हो, त्यो अब मरेको भूत प्रेत कुललाई मान्छौँ, त्यो मरेकोलाई मात्रै मानेको हो। एक दिन त्यही मान्छु भने एक दिन नरकै जान्छ। त्यति बेला त हो। अनि मलाई यस्तो साह्रो एउटा मनुष्यको हृदय दिनुभयो है, त्यो मनुष्य हृदय पनि होला मेरोमा कहाँ।
हजुर
भाइ ल तपाईँलाई यो पढ्नु त भन्यो। अनि त्यहाँदेखि यस्तो हेर्दा चाहिँ के रहेछ, मजुर, बाघ, साँप, बेगुता,
हो,
सबै चिज रहेछ। अन्त अनि यो भित्र यसले काम गर्छ होला साहब। अनि भाइ त्यो जुन मजुर भनेको सबैभन्दा पक्षीमा राम्रो मजुर हो। अब मजुर चाहिँ यति राम्रो पनि नाच्छ, तर मजुरको काम चाहिँ के हो भनेदेखि घमण्डी हो। त्यसले चाहिँ जसले चलाएको छ नि त्यो त भाइ एकदम घमण्डी पो हुन्छ। ए सबै त हुँदैन त त्यस्तो त होइन।
अन्त बाघ पनि छ, बाघले चलाएको चाहिँ एकदम रिसाउँछ नि है। ए त्यसो त भित्रले यसले पो काम चलाउँदो रहेछ त हो, मान्छेलाई सन्तुलन भित्र पो रहेछ। साँप पनि रहेछ नि, त्यो पनि भित्रै छ। साँपले चलाएको त चुग्लीबाजी गर्ने हुन्छ है भाइ, त हो नै। मान्छे कति चुग्लीबाजी गर्छ एक दुसरालाई गिराउनुको लागि है, अर्काको तल खसाएर बढी बढाइ के गर्छ, बिगार्ने काम गर्छ, त्यो सबै कुरो।
हो, मानवीय स्वभाव हो।
अन्त अब साँप पनि त्यहाँ रहेछ। साँप भनेको चाहिँ अब शैतान विषालु चिज हो, यसले डस्यो भने मान्छे मर्छ।
हो,
यस्तो यस्तो चाहिँ भित्रै छ भाइ। कछुवा पनि रहेछ, अनि कछुवा पनि छ, भित्रै छ। कछुवाले चलाएको चाहिँ के हुन्छ, तन्त्र मन्त्र गर्ने हुन्छ भनेर इत्यादि सबै त्यसको स्पष्ट खोलिदिएपछि म त छर्लङ्गै भएँ। मैले खोजेको यही हो, मैले खोजेको चाहिँ यही त हो त। अनि त्यहाँदेखि एउटा बाँच्ने उपाय टेकिदिनु भयो। ल हेनरी भाइ, यो पढ्ने तपाईँ पढ्नु। अनि बाँच्ने उपाय त्यसो गरेपछि म त मर्नु खोजेको मान्छे पो, अब मैले बाँच्नै पर्ने हो त।
ट्र्याक्स बाँच्ने उपाय भेट्नुभयो।
बाँच्ने उपाय भेट्यो त, ल बडो राम्रो कुरो त, ल हुन्छ हजुर। म त यति बेला त मर्ने उपाय मात्रै, कहाँ झुन्डिनु पर्ने हो कि के गर्नुपर्ने, कहाँ बिखानु पर्ने हो कि त्यो मात्रै सोचिरहेको थिएँ। बाँच्ने उपाय पाएँ भनेर चाहिँ त्यहाँदेखि बडा खुसी भएर आएँ। आएपछि अब मैले कलकत्तामा एउटा 22 रुपियाँ 8 आनाको चाहिँ सम्पूर्ण रामायणको किताब किनेको थिएँ। पढ्नु त अब म त्यति अलिअलि पढेको भनौँ न, त्यतिकै सिकेको नि, अलिअलि पढ्थेँ, त्यसलाई अध्ययन गर्थेँ। त्यो त लडाइँको कुरै मात्रै छ, धर्मको त्यो कुरै छैन, पाप क्षमाको कुरै छैन। अनि अब त्यो दिनदेखि चाहिँ त्यो जिउँदो के बाँच्ने उपाय पाएपछि अनि त्यो त्यति कुरा सुनेपछि मेरो भित्र त उथल पुथल खुसीले यति गद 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 भइरहेको छ, के पाएँ के गर्ने गरेको छैन है, के पाएँ के पाएँ के पाएँ, यस्तो साह्रो मलाई आनन्द भयो क्या। अनि म राति सुतेँ। अब सुतेपछि अब हाम्रो के छ भनेदेखि फौजीमा 10 बजेपछि लाइट अफ हुन्छ, चाहे ठुलो हुन् कि चाहे सानो हुन् कि त्यो बत्ती बल्दैन क्याम्पमा।
हो,
ड्युटीले अब त्यति बेला म भर्खर लेसनाइ भएको थिएँ, लेसनाइ भए त यही एकछिन नमारै भन्दा मिल्दैन। अनि मार्दै आयो। अनि मैले त्यो सोचेँ, अब सुत्नुभन्दा पहिले मैले सोचेँ त्यो रामायण चाहिँ मैले अर्कोलाई दिइसकिहालेँ। मैले त्यो सानो टेक्स्ट पाएपछि बाँच्ने उपाय पाएपछि त्यो मैले मागिरहेको थिएँ, दिइहालेँ, ल ल तपाईँलाई ल अर्कोलाई मैले दिइसकेको थिएँ।
ए रामायण हटाइदिनु भयो। हो
अनि त्यो अब अनि त्यो चाहिँ बाँच्ने उपाय चाहिँ बेलुकाखेरि हेर्दै थिएँ, लाइट अफ भने ल अब भइहाल्यो। अनि म त त्यो त्यति भनिसकेपछि त भित्र त भित्र आत्मामा प्रभुको काम भएछ। मलाई त शान्ति शान्ति अनन्त छ, कहाँ के पाएँ के पाएँ के पाएँ छ।
हो
त्यहाँदेखि त्यो रात मैले एउटा सपना देखेँ। हो यस्तो बाटो गएको सल ल ल ल ल ल गएको बाटो यस्तो यस्तो घुमेको रहेछ अरे। यति राम्रो बाटोमा चाहिँ त्यहाँ चाहिँ एकदम मैलो कचडाहरू थुपारेको छ, घिनलाग्दो छ। अरे यस्तो राम्रो बाटोमा चाहिँ कुन चाहिँले यस्तो घिनलाग्दो चिज चाहिँ थुपार्यो भनेर त्यसलाई चाहिँ मैले स्वाट्टै फालिदिएँ। फालेको चाहिँ उठाएको चाहिँ मलाई थाहा छैन, तर मैले नै फालेँ भनेर। अनि त्यो एकदम चिल्लो बाटो कति राम्रो सलल। अब मैले यो सपना देखेँ। अब हवलदार गुरुजीलाई कहिले म अब भेटेर म तपाईँले दिएको किताबले त म यस्तो पो देखेँ त के हो भनेर सोध्नुलाई चाहिँ एकदम हतार हतार बिहान उठ्यौँ। अरे अब फेरि बिहानै हामीलाई 7 बजी पिटी भइहाल्छ।
हो,
अनि त्यो वरिपरि साफसफाइ गर्दा ओर्दा भ्याइएन। अनि रटनडिङ भनेको त बुढा झप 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 दुख्नु पर्थ्यो। अनि हतार हतार आएर मैले चाहिँ त्यो दिन हातैमा ब्रेकफास्ट भन्छ नि, दुईवटा पुरी दिन्छ त पुरी दिन्छ, अलि सब्जी दिन्छ, मगमा चिया दिन्छ।
त्यो चिया खाने मग आफ्नै हुन्छ, आफूले धोयो, आफूले राख्यो, आफूले थाप्यो आयो।
आफ्नै कप
अनि मैले त्यो बसेर पनि नखाइकन मैले एकदम दुगुर्दै गएर उनीको पर्खिरहेको थिएँ बिहारी, मेरो अलि मतिर म चाहिँ सिग्नलमा थिएँ, त्यहाँदेखि दुगुर्दै गएँ, होइन होला त। अनि आज त तपाईँले दिनुभएको किताब पढेको त मैले यस्तो बाटो यस्तो देखेँ त हौ क्या हो। अनि यस्तो यस्तो मैलो दैलो थियो त्यहाँ त सबै फाल्यो भाइ। त्यसो भए भित्र प्रभुले काम गर्यो। अब यति नराम्रो गहिरा मैला यस्तो पापले भरेको थियो, त्यो तिम्रो फालियो
हो,
भन्दा त अझ झन् साह्रो म त फुरुक्कै फुरुक्कै खुसी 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 भयो है, यस्तो खुसी लाग्यो। त्यसो भइसकेपछि अब त्यसो भइसकेपछि फेरि हाम्रो पल्टन चाहिँ फेरि डेराडुन आउनुपर्ने घोङ्गडा। अनि त्यहाँदेखि त्यो त्यहाँ ग्रहण गर्नु मैले समय मिलेन,
मिलेन। प्रभुको वचन पाउनुभयो, बुझ्नुभयो, शान्ति आयो।
पाएँ मैले, मेरो उद्धार मुक्ति नै त्यति बेला भइसकेको छ।
हो,
मैले सम्पूर्ण हृदयबाट नै प्रभुलाई ग्रहण गरेँ, म त्यो वचनले नै म भित्र काम भएको छ कि।
एकदमै
त्यहाँदेखि अब हाम्रो पल्टन चाहिँ अब पानी जहाजमा 4 दिन 4 रात चाहिँ भएर अन्डमान निकोबारदेखि मद्रास भएर चाहिँ देहरादुन आउनु पर्थ्यो घोङ्गडा। पानी जहाजमा चढेको 2 दिन 2 रात भएको थियो। अन्त माथिल्लो तालामा घुम्दै थियौँ, टेकबहादुर दाजु होला, एनजी भाइ, हजुर, अब तिमीले वचन त सुने बुझ्यौ? एकदम बुझेँ त म। अब ग्रहण गर्छौ, पाप मानि लिन्छौ? एकछिन चाहिँ अकमके,
ग्रहण गर्नु पानी जहाजमा भन्ने कुरा आयो।
पानी जहाज एकछिन अकमके। त्यो पनि माथिल्लो तालामा छ, 10:30 बजी भएको छ, तर अर्को 2 भाइ पनि छ, हामी 3 भाइ हुने परेका छौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि मैले यसो एकछिन आत्मामा निर्णय गरेँ, हुन्छ म हल्ला म तयारी छु, ल घुँडा टेक भनेर चाहिँ म जे भन्छु त्यही भन्नु भनेर चाहिँ भन्नु लाग्यो। अब के हो त भन्नु चाहिँ, अब म आमाकै गर्भमा पापमै जन्मेँ, जन्मेर पापै गरेँ, अहिलेसम्म जति पाप गरेको छु सबै कुरो म मानिलिन्छु। प्रभु येशू तपाईँको रगतले मेरो सबै पाप धोइदिनुहोस्, शुद्ध बनाइदिनुहोस्, पवित्र बनाइदिनुहोस्, तपाईँको राज्यमा युग युग तपाईँसँग नै रहन पाऊँ भनेर ग्रहण गरियो। ग्रहण गरिसकेपछि त्यहाँदेखि मेरो यसरी सङ्गति हुँदै आयो है।
तपाईँले पानी जहाजमा प्रभुलाई विश्वास गर्नुभयो,
पानी जहाजमा 2 दिन 2 रात, पानी जहाजको समुद्रको
बिच भागमा पानी जहाजको माथिल्लो तलामा
बिचमा फेरि ताला पनि माथिल्लो ताला हो,
एउटा उदाहरणीय एउटा
3 ताला हुन्छ, तल्लो ताला, माथिल्लो ताला, माथिल्लो माथिल्लो माथिको तालामा चाहिँ हामीले त्यो चाहिँ खुल्लै पनि रहन्छ।
खुल्ला रहन्छ त्यो तला। हो
त्यो त्यहाँ गएर चाहिँ मैले अन्त घुँडा टेकेँ। अनि अब प्रार्थना, अब जे भने मैले पापलाई मानिलिएँ।
हजुर।
अनि पाप मानिलिएँ, त्यसै पनि म पहिले नै अब आत्मैद्वारा नै पापलाई स्वीकार गरिसकेको कारणले अनि म शान्ति नै थिएँ। त्यहाँ पनि अब शान्ति समुद्रको अब हुनसक्छ कतिले अब सायद पानी जहाजमा ग्रहण गरेको छैन होला।
अनि यो त एउटा अवसर हो, धेरै रेयर हुन्छ। त्यसमा तपाईँ एउटा सौभाग्य, एउटा प्रभुले सृष्टि गर्नुभएको पानी माथिको
सौभाग्य हो। अन्त त्यो पनि 2 रात 2 रात 2 रात 2 दिन 2 रात भनेपछि 4 दिन 4 रातको यात्रा हो, बिचमै पऱ्यो।
प्रभुको इच्छा थियो।
प्रभुको इच्छा त्यसरी भएर मैले ग्रहण गरेँ है।
हजुर
अब ग्रहण गरिसकेपछि डेराडुनमा आयो, उत्रियौँ। अनि मैले हवलदारलाई भने, अब हवलदार साहब तपाईँले जहाँ प्रभुलाई पाउनुभयो अब मलाई त्यहाँ जान चाहन्छु। उसले चाहिँ गान्तोक ब्रेका त्यहाँको एमजी लिङदोङ ऊद्वारा चाहिँ प्रभुलाई पाएको रहेछ।
हजुर।
उसले पनि कसरी त्यहाँ एकदम उता त्यहाँ आर्मीको मान्छे त्यो अब ड्युटीमा गएको, उभय त हेरौँ वैकुण्ठ धाम छ, उँधो त नरक लोक, हेर प्रिय भाइ भन्छ। है के हो के हो के भन्नुभएको त बा? अनि सबै कुरो बताइदिएपछि उसलाई विश्वास लाग्यो, उसले त्यहाँ प्रभुलाई पायो। अनि त्यहाँ गएपछि अब मैले ग्रहण मात्रै अब गरेको कति दिन भएको छैन। अब मैले फेरि पनि उहाँले जहाँ ग्रहण गर्यो त्यहाँ म फेरि पुग्नुलाई म एकदमै उहाँ तयार परेँ। भेटेँ त्यहाँको एमजी लिङ्गदोङ भनेको त्यहाँ टिबेटोलोजी अफिसको हाकिम रहेछ।
ए हजुर।
फेरि उहाँलाई कहिले देखेको छैन।
अनि जय मसीह दाजु भने, अब जय मसीह। अनि को के हो? म टेकबहादुर दाजु प्रभुलाई पाएर आएको भनेको त, ए भाइ भनेर अँगालो हालेको त कति राम्रो कति राम्रो, अब कहिले देखेको छैन, अनि कति अब देखेको जस्तो सधैँ देखेको जस्तो दाजु।
तर विश्वासीको प्रेम होइन।
अनि उहाँको बोली पनि कति राम्रो कति राम्रो है। त्यहाँ हप्ता दिन मैले सङ्गति गरेँ। त्यति गरिसकेपछि म अब मेरो 2 महिनाको छुट्टी लिएको थिएँ, 2 महिना छुट्टी थियो, त्यति सकियो।
हजुर।
अनि म पहाड ताप्लेजुङमा गएँ, तर आज गएँ भोलि फर्किहालेँ, सकिगयो मेरो,
ए घर छुट्टी सबै उतै सकियो, घर आउनुभयो फर्किनु भयो।
उतै सकिहाल्यो।
हजुर
अब मलाई सबै चिज छोडेर चाहिँ मलाई चाहिँ सङ्गतिको त्यति गएपछि देहरादुनमा आएर गर्दै गर्दै फेरि फेरि अब धेरै लामो हुन्छ, म दार्जिलिङ आएँ। अरू म छुट्याइदिन्छु, दार्जिलिङमा आएँ। दार्जिलिङमा मन पिस्का त्यहाँ छ। त्यहाँ चाहिँ अब मन पिस्का भनेको चाहिँ अब मण्डलीको नाम हो।
हजुर।
त्यहाँको सम्मा त्यहाँको अब सेवाहरू चलाउने टासी आपा हुनुहुन्थ्यो, उसको बाबु टिचर पनि हो। त्यहाँ गएर चाहिँ लगभग 2 वर्ष जति सङ्गति गरेपछि त्यहाँदेखि चाहिँ अब मेरो अब पुरा भयो
पेन्सिङ।
पेन्सनको लागि म त्यहाँ सेन्टरमा आएको थिएँ।
ए
सेन्टरमा जेसो मेसको त्यहाँ चाहिँ मेस हलदार मैले 2 वर्ष जस्तो गरेँ। तर मेरो 15 वर्ष मात्रै भएको थियो। अब 15 वर्ष पुग्ने भोलन्टियर जानु चाहने को छ भने, अँ सर म छु भने। ल कहाँ गर्नुपर्छ? यहाँ। त्यहाँदेखि त्यहाँ दसैँ गरेँ मेरो 15 वर्षमा मेरो पेन्सन पाएँ मैले। अनि त्यहाँको टासी आपा भनेको त उता ठुलो प्रचारक पनि हो, टिचर पनि प्रचारक पनि, दार्जिलिङको ठुलो ठुलो प्रचारक पनि हो। त उहाँले भन्नुभयो, आइएनबी भाइ बहिनी हो, पुल बजारमा हामी प्रचारमा जान्छौँ, त्यहाँ विश्वासी छैन, त्यहाँ गइदिए हुन्थ्यो भन्नु। आपा म त नेपालै जानलाई म त प्रार्थना गर्दैछु भन्नु। त्यति भनेपछि उहाँले पनि केही भन्नु भएन। ए ठिक छ, त्यसो भएदेखि हुन्छ, भाइ बहिनी हो। त्यसो भएदेखि नेपालमा भद्रपुरमा बिबी तामाङ छ।
हजुर।
फेरि बिबी तामाङ दार्जिलिङमा आइरहनुहुन्थ्यो, उहीँबाट प्रभुलाई पाएको, आइरहनुहुन्थ्यो दार्जिलिङमा, भेटिराखेकै पनि बिबी तामाङ है।
बिबी तामाङले पनि हाम्रो टासी आप्पासँगै विश्वास गर्नुभएको रहेछ।
हो हो हो,
हो, मैले पढेको थिएँ। हजुर।
उहाँसँगै विश्वास गरेको। पहिले दार्जिलिङमै उतै घरै उतै थियो, उतै दार्जिलिङैमा थियो।
बिबी तामाङ घरै दार्जिलिङ हो, उहाँ बस्नुभयो।
उसको बाबु पनि इन्डियन आर्मीकै हो।
ए हो,
त्यसै बस्दै बस्दै यता तता दार्जिलिङ, उता सिङताम, कता कता सिक्किम पुरा प्रचारमा हिँडेको सानैदेखि गरेर चाहिँ पछाडिबाट कसो कसो गर्दाखेरि नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि अलिकति सङ्गति भए नभएपछि अलिकति अलिक संसारपट्टि नै जानुभयो क्या मेरो विचारमा है।
केही वर्ष जानुभयो भन्ने उहाँको जीवनीमा छ। हो,
त्यस्तै भयो होला। त्यहाँदेखि अब मानौँ अब मेरो कुरा यता चाहिँ अब त्यसो भएदेखि बिबी तामाङ छ त्यहाँ, तपाईँहरू अब उहाँसँग मिलेर सङ्गति गर्नु भन्नुभएको थियो। उहाँ त देखिरहेको हुन्छ आपा। उहाँपट्टि यसरी म यो चैतबारीमा आएँ। चैतबारी यहाँ थाहा छ, चैतबारीमा त्यहाँ मामाहरू थियो, त्यहाँ आएर त्यो म केही दिन त्यहाँ बसेँ।
झापाको चैतेबारी। हजुर हो, थाहा छ।
केही दिन बसेँ, त्यहाँदेखि मेरो सङ्गति त्यहाँबाट यी भयो।
भद्रपुरै आउनुभयो सङ्गतिको लागि।
मतलब उहाँदेखि पनि सङ्गति यी नै।
हजुर।
अनि मेरो त अब उहाँले आपाले मलाई यहाँ दिनुभएको नि त, अब प्रार्थना गरिदिनु भएको।
सूर्यनगरमै सङ्गति बिबी तामाङसँग नै।
बिबी तामाङसँग मिलेर सङ्गति गर्नुभयो है, भाइ बहिनी हो।
हजुर।
अनि म उहाँ केही दिन मात्रै बसेँ, जग्गा किनेको थिइनँ। त्यहाँ मामा थियो, मामाहरूको बस्दै जाँदाखेरि त्यहाँ मैले त्यति बेला 40 रुपियाँको ट्याक्स किनेर लिएको थिएँ। त्यति बेला 40 रुपियाँ पनि धेरै नै हो नि।
हो हो, एकदमै धेरै हो,
2000 त कति मात्रै त त्यो नि, अब पैसा पनि थिएन थिएन, 40 रुपियाँको पनि धेरै नै हो।
एकदम धेरै हो।
त्यहाँदेखि त्यो चैतोबारीमा अनि त्यहाँ टेस्ट पुरै बाँडेँ मैले। त्यति बेला भूपेनले विश्वास गर्यो, अहिले काठमाडौँमा छ। त्यहाँदेखि ईश्वरमानले विश्वास गर्यो, यहाँ माथि अब बित्तामुड साले मण्डलीमा जिम्मेवारी छ पास्टर।
ए हजुर हजुर।
अनि त्यहाँदेखि म चाहिँ अब यहाँ यसो गर्दै गर्दा अब दाजुलाई मैले भने, दाजु अब मैले कहाँ बस्नुपर्छ के छु, अहिले त म मामाकोमा छु, जग्गाको लागि प्रार्थना गरिदिनु होला भनेर मैले पनि प्रार्थना राखेँ। हुन्छ भाइ, अब प्रभुको इच्छा के छ, त्यहीँ धुवाधुवा उतापट्टि पनि देखाउनु भयो दाजुले, तर त्यो त बोर्डरको साइड पऱ्यो, मलाई अलिक मन परेन।
हजुर। हो हो।
अनि त्यहाँदेखि मैले प्रार्थनासहित गर्दै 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 जाँदाखेरि यो जग्गामा आएर जग्गामा यहाँ 2 बिघा जस्तो किनेँ।
यो रङ्गे डाँडा भन्ने ठाउँमा तपाईँले जग्गा किन्नुभयो। हो।
दुई जग्गा यहाँ आएर बसेर त्यहाँदेखि मेरो सङ्गति नजिक पनि हुँदै गयो है। त्यो बेला चाहिँ 80 सालै म रिटायर भएको, 80 साल अङ्ग्रेजी चाहिँ 80 साल, 80 साल म रिटायर भएर त्यहाँदेखि यहाँनिर सङ्गति गर्दै आएको हो।
1980 साल। हो, 1980 सालमा।
मैले प्रभुलाई पाएको भनेको अब 2576 साल। मैले अघि पहिले भनिनँ, त्यो ग्रहण गरेको त मैले भनिनँ, त्यो ग्रहण गरेको चाहिँ अघि भन्नु पर्थ्यो।
1976 सालमा प्रभुलाई पाउनुभयो।
तर 2000 भन्दा के 76 साल, 1976 साल, 76 भनेपछि अहिले कति भयो मेरो 2025 भएको छ,
1976मा प्रभुलाई विश्वास गर्नुभयो। हो। अहिले 2025 भनेपछि उता 24 वर्ष, यता 25 वर्ष, करिब करिब 49 वर्ष।
49मा छु।
हो।
त्यहाँदेखि अब 49 वर्ष भयो।
प्रभुलाई पाउनुभएको तपाईँले 49 वर्ष भयो। हो।
अनि त्यहाँदेखि अब यहाँको सङ्गति गर्दै गर्दै पछाडिबाट यहाँ जग्गा किनेपछि चाहिँ अब मलाई नजिक भयो। उहीँदेखि पनि म आउँथेँ, चैतबारदेखि आउँथेँ, मैले सेवा चाहिँ छोड्दिनँ थिएँ, आउँथेँ।
त्यति बेलादेखि पनि आउनुहुन्थ्यो सूर्यनगर।
झन् यहाँ नजिक आइपुग्यो। यहाँदेखि अब 80 सालदेखि एन्ट्यो सूर्यनगरमा मेरो सङ्गति सुरु भएको हो है। अब यता अब सङ्गति गर्नुको लागि चाहिँ अब मेरो के भयो भनेदेखि अब यो कुरा धेरैले पनि भनिसक्नु भएको छ। त्यति बेला त 80मा चाहिँ त सताउ थिएन, अलिक पछाडि भएको हो है। त पछाडिबाट चाहिँ त्यति बेला पनि म आउँदा पनि यहाँ सङ्गति चाहिँ बिहानी 10 बजी हुन्थ्यो। एउटा सानो फुसो घर थियो, मानिलियो अब मान्छे पनि कति थियो र,
त्यो बेला त विश्वास एकदमै थोरै हुने हो।
त्यही अब 12-13 घर चाहिँ कति थियो, अब कति पऱ्यो र होइन। एउटा सानो फुसो घर थियो। अब त्यहीँ नै हामी सङ्गति गर्थ्यौँ। गर्दै गर्दै जाँदा अब पछाडिबाट पञ्चायती कालको बेला चाहिँ अब एउटा ठुलो सताउट आयो। यो कुरा अब हाम्रो साथीहरूले भनिसक्नु भएको छ।
अलिकति बडा तपाईँबाट पनि सुन्न चाहेँ। अब तपाईँ पनि त्यो बेलाकै विश्वासी हुनुहुन्छ जुन बेला पञ्चायतको सतावट थियो।
पञ्चायत सताउट।
तपाईँहरू त्यो ठाउँमा सङ्गति गरिरहँदा यहाँदेखि त्यहाँसम्म सङ्गति जाँदा पर्नुभएका भोग्नुभएका सतावटका कुराहरू पनि भनिदिनुहुन्छ भने।
अब त्यो कुरो चाहिँ के छ भनेदेखि हामीलाई पञ्चायती कालमा अब यहाँनिर सतावट ठुलो आयो। आउँदाखेरि अब त्योभन्दा पहिले चाहिँ के छ भनेदेखि महाभारतको एउटा भाइ बहिनी पनि त्यो पनि यहाँ छ, यहाँ लेखेको छ, म अहिले हेर्दा पाउँछ। अनि त्यो भाइ बहिनीहरू चाहिँ त्यहाँ पक्राउ पऱ्यो। महाभारतको बहिनी भाइ ट्याक्सी लिएर बाइबल लिएर आउँदै गर्दा पञ्चायती कालमा त्यहाँ काँगडीभित्तामा पक्राउ पऱ्यो।
इन्डियाबाट बाइबल लिएर आउँदा? हजुर हजुर
बाइबल ल्याउँदा त्यो त महाभारत चर्चको लागि पठाएको रहेछ।
हजुर हजुर
अब त्यहाँनिर पक्राउ पऱ्यो। पक्राउ परेपछि त्यति बेला चाहिँ विधा चाहिँ पक्राउ पर्नु भएको थिएन, अलिक दिन परिहाल्नु भयो। त्यहाँदेखि त्यसको लागि चाहिँ होइन पक्राउ परिसकेको थियो उहाँ पनि, विविधाजु पनि पक्राउ परेको थियो। अनि त्यहाँबाट खबर पायौँ हामीले, लु यो महाभारतको यसरी लाएर जाने ईश्वरमान त्यहाँको पास्टरलाई भनौँ ईश्वरमान ब्रिटिस आर्मीको हो।
हजुर।
अनि यहाँ जेबी जाइन म खटेर गयौँ। अब त्यहाँ चाहिँ होसियारी है, यसरी फलाना फलाना पक्राउ परेको छ, तपाईँहरू होसियारी भनेर अब खबर दिनेलाई एकदमै जाँदैछु। त्यति बेला के गाडी पनि थिएन, के पनि थिएन होइन, हिँडेर जाँदैछौँ।
गाडी थिएन। हो हो।
जाँदा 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 महाभारत पुग्नु आँटेकोतिर कसैले भन्छ कहाँ गएको कि होइन, त्यहाँ ईश्वरमानलाई भेट्नु गएको म भनेर भनिहाल्यो।
हजुर।
अनि यसैमा त ईश्वरमानलाई त पुलिसले पो ल्याउँदैछ,
पक्रेर
पुलिसले पढै ल्याउँदैछ, उपर आउँदैछ त ईश्वरमान त। ए अब हामी त उहाँ त आउँदै रहेछ भइहाल्यो, अब तल चौरीमा जान्छौँ। चौरीमा त्यहाँ उनीहरूको सेवा चर्च थियो।
अनि हामी जेबी राई र म पुग्यौँ त्यहाँ चर्चमा गएर बसिहाली, यस्तो यस्तो भएको छ, उहाँ पनि जाँदैछ, हाम्रो बीबी दाजु पनि पक्राउ परेको छ भनेर चाहिँ हामी कुराकानी गरिराख्यौँ। त्यहाँदेखि आयौँ। अनि अब पक्राउ परिसकेपछि चाहिँ हाम्रो अब त्योभन्दा पहिले पनि पक्राउ परेको उसले पनि भन्नुभयो होला, आशबहादुरले पनि भन्नुभयो।
आशबहादुर बडाले पनि धेरै कुरा भन्नुभएको छ।
उहाँ र हामी अब सँगैको सङ्गति हो, जतिले उहाँले भोग्नुभयो त्यति नै भोग्ने भएकै छौँ। त्यसमध्येमा त्यहाँदेखि बीबी दाजु चाहिँ उहाँ पक्राउ परेपछि यहाँ प्रेम जलथलको प्रेम एउटा भाइ प्रहरीमै थियो।
हजुर।
त्यति बेला चाहिँ एउटा त्यहाँ हेर्नु जाँदाखेरि भाइ लेख्ने छ भने छ दाजु, त्यहाँदेखि ठक्कै एउटा लेखेर चाहिँ यशैया 26:20 पदमा लेख्नुभएछ, यो चाहिँ मण्डलीमा दिनु भनेर।
ओ हाम्रो बीबी दाइले
त्यो चाहिँ बीबी दाजुले अब त्यति बेला चाहिँ अब झ्यालै पुगेको थिएन, उसमा नजरबन्दीमा थियो नि, अनि त्यहाँ थियो।
हिरासतमा
देखेपछि त्यहाँदेखि त्यो चाहिँ अब अहिले त्यहाँनिर अब चर्चमा त अब प्रहरीहरूले कब्जा गर्यो, त्यहाँ त हुनु भएन, होइन भएन।
सङ्गति त्यहाँ भएन। हो,
त्यहाँदेखि जग्गा जग्गा अब आफ्नो आफ्नै घरमै मात्रै, त्यहाँदेखि हामी यताउता गरेनौँ। अब त्यही त मैले भन्छु, म त अलिक भुलिहाल्छु कि त्योभन्दा पहिलेको अब अरू साथीहरूले भनिहालेको छ, जहाँ जहाँ हामीहरू बिहानको म दार्जिलिङदेखि आउँदा नै सेवा चाहिँ बिहानको थियो, अनि अब सङ्गति हुन्छ भने बेलुका रातिको थियो, किनभने एउटा त पाउँदैन पनि थियौँ होला समय, एउटा त के छ भने यस्तो सताउटको समय पनि हो भयो।
सताउटो थियो।
अनि अब सिटाहरू बालेर त्यति बेला टर्च पनि थिएन, कतिजनाको के थियो, यसरी नै अब यो जग्गामा दुःख गर्दै आएको चाहिँ हो। पछाडिबाट अझै चाहिँ झ्याल पर्नुभयो, झ्याल परेपछि त्यहाँदेखि अब 13 दिन, 3 महिना 13 दिन यहाँ दिएको छ, मैले पढिरहेको यहाँ छ, तपाईँहरूले हेर्नु भएको होला कि ल हो यहाँ छ है।
ओ छ छ छ, यो बुकमा छ।
अनि त्यहाँदेखि त्यति बेला चाहिँ अब हामीलाई निकै दुःख भयो। हामीले आफ्नो घर घरको बाइबल पनि अलि लुकाएर राख्यौँ। अब कोही घर खान्ताली हाम्रो भेट्छ, त्यसो गरेर हामी राख्यौँ। सङ्गति केही समय भएन। अनि अब त्यही मैले यशैया 26:20 छ नि, यहाँ के भनेको छ?
हे मेरा प्रजा हो, आओ आफ्नो कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकिबस। एकदमै
अब यो चाहिँ झ्यालबाटै उहाँले यो पत्र दिएर दिनुभयो कि त्यति दिएपछि हामी सबै लुकिआयौँ, छपछुप चर्चमा त जानु टाढै गयो नि।
यो वचन दिनुभयो उहाँले। हजुर,
अनि आफ्नो आफ्नै घरमा आफ्नो आफ्नै सङ्गति, कतिजना त अब पछाडिबाट कोही पक्राउ पऱ्यो, कसै अब प्रोग्राम छोडिदियो होला, छोडिदियो पनि कतिले। जसले अब हामीले पढिरह्यौँ, सङ्गति गरिरह्यौँ। अनि पछाडिबाट अब प्रभु दास झ्याल पर्नुभयो, उहाँले भन्नुभयो, यसो भन्नुभएको छ, म पनि भेट्नु जान्थेँ त्यहाँ। त्यहाँदेखि अब कोही बेला बिमारी हुँदा अस्पताल ल्याउँदा चाहिँ उहाँले भन्नुभएछ, मलाई यो बजार बजार यहाँनिर लैजाऊ, यो चाहिँ ख्रिस्टलाई विश्वास गरेको यो अपराधी हो भन्दै लैजाऊ है भनेछ पुलिसलाई।
पुलिसलाई है। हजुर,
अनि त्यसो त गर्नु हुँदैन नि भनेछ। त्यसै हस्पिटल लियो, दबाई पानी गरेर लान्थ्यो। अनि अब त्यति उनीहरूको उसको पुरा भइसकेपछि चाहिँ आउनुभयो प्रभुदास, अब तारिकमा छोडिदिनु भयो। आएपछि त्यो चर्चमा हामी सङ्गति गरेनौँ, उहाँकै तालामाथि,
त्यो घरमा गएर
घरमै तालामाथि। उहाँ चाहिँ अब अरू सेवा त पुरै बन्दै छ, तर यो प्रभुभोज चाहिँ त्यो त मेन हो, त्यो चाहिँ आइतबारको दिनमा ठ्याक्कै बिहानैदेखि प्रभुभोज बनाएर बसिरहनुहुन्थ्यो।
हो,
हामी चाहिँ अब दोकानमा सौदा किने जस्तो, दोकाने साइला पनि हो, अझै पनि दोकान छ नि, त्यो सबै दोकाने साइला भनेपछि थाहा छ।
उहाँको पसल थियो, अहिले पनि छ। हो,
अनि त्यही सौदा किनेको हिसाबले भित्र गयो, एकदम भित्र अलिक धन्यवाद चढायो, प्रभुभोज ल्यायो अनि फर्किन्थ्यौँ। अनि केही समयको बादमा यो प्रभु अब उहाँले नै भन्नुभयो, पछाडिबाट हामी जमर्को हुँदै गयौँ। भएपछि अब चाहिँ भाइ बहिनी हो, अब हामीले स्वतन्त्र सेवा गर्नु पाउँछौँ है, मैले एउटा दर्शन पाउनुभएछ, अब सेवा खुल्छ, यस्तो सपना देखिए भन्यो नि।
ए
काठमाडौँबाट एउटा जुलुस के आयो भने के हो त्यो बताउनु भएको थियो है। त्यहाँदेखि साँच्ची नै एकदमै अब धर्म निरपेक्ष भएर आयो। आएपछि ल भाइ बहिनी हो, अब चाहिँ हाम्रो अब घरै पछि घर सेवा,
हो, घरेलु सङ्गति।
घर सेवा रोटेसनमा एकदम, मतलब त्यहाँ चाहिँ अब कोही नाइनै छैन। त्यहाँदेखि गर्दै गर्दै गयौँ। त्यति बेला अनि मेरोमा पनि आइपुग्यो है। मेरोमा पनि मैले चाहिँ अब खास गरी म ब्याङ्कमा पनि थिएँ, म
हो, तपाईँ त सरकारी जागिर पनि खानुभयो ब्याङ्कमा।
ब्याङ्कमा पनि खाएको छु।
हो,
त्यो त यता मैले भनिनला हुन्छ भनेर होइन। त्यता पनि म त्यहाँ ड्युटी पनि गर्थेँ, म सेवा पनि गर्थेँ। अब मेरोमा रोटेसनमा आइपुग्यो। आइपुगेपछि अब मैले एउटा कालो खसी 18 किलोको थियो होला, 18 किलो थियो। अन्त मेरो चाहिँ यो सबै गाउँलेलाई निम्तो ट्याक्स बोकेँ। ल मेरोमा चाहिँ यस्तो खालको आज अब तपाईँहरूलाई निम्तो छ, प्रभुको एउटा सेवा सङ्गति छ, तपाईँहरूलाई आइदिनु होला, तपाईँलाई निम्तो भन्दै ट्याक्स बाँडे सबै अथवा सबै सबै सबै। अनि अब रातारात म पनि ब्याङ्कबाट आएर हामी बुढाबुढी रातभरि त्यो गाई तल यो घर चाहिँ यहीँ थियो, यस्तै टाढै थियो हाम्रो, टाढै घर थियो, माथि ठुलै यस्तै त्यही हिसाबकै छ यहाँ, ठुलै थियो हाम्रो।
टाढै घर थियो। हो,
त्यहाँदेखि यो तल चाहिँ ग्वाली थियो।
हजुर,
अनि रातभरि बुढाबुढी भएर गाईलाई पर सारेर खनेर सबै पराल बिछ्याएर आँगनसम्म बिछ्याएर अनि त्यो दिन अनि त्यहाँदेखि चाहिँ अब सेवा सुरु भयो। सेवा सुरु भयो, गाउँलेहरूलाई मासु तासु खुवायौँ, बापुको वचनहरू सुनायौँ। त्यहाँदेखि एकजना तिनजना दिदीबहिनीहरूलाई राम्रो राम्रो स्वर भएको गोस्पलको गीत अनि माइक लाएर चाहिँ हो गाएपछि अनि यहाँ धेरै राम्रो पनि भयो है।
पनि गाउनु। हो, तपाईँले घरेलु सेवालाई एउटा सेमिनार जस्तै गरेर चाहिँ सुसमाचारको लागि गाउँभरिको मानिस पनि बोलाउनु भयो, खाना पनि खुवाउनु भयो।
सबै सबै बोलाएको मासु र भात मक्कु मक्कु खुवाइदिएपछि त्यहाँदेखि अब त्यहाँदेखि यो हिरालाल भाइ हुन त मैले पहिले पनि उसलाई धेरै वचन सुनाएकै पनि हो।
हो, कति राम्रो। हजुर,
त्यो दिनदेखि चाहिँ त्यो गीत र प्रभुको गीत र अब सेवाले प्रभाव पारेछ त्यो भाइलाई।
हो,
अनि बेलुका आएर चाहिँ माथि तालामा, लु दाजु मैले के गर्नुपर्छ, म पनि सेवा गर्छु भनेर अटोमेटिक घुँडा टेक्यो। म अहिले प्र्याक्टिस गर्छु भन्यो। अब तिमीलाई विश्वास भयो, बुझ्यौ, पाप क्षमा भयो, पाप क्षमा ज्ञान भयो, सबै भयो, तिम्रो ठिक छ त। त्यो मैले सबै बताइरहेकै थिएँ, एकदम मैले बुझेँ भनेर घुँडा टेकिरहेको छ। अब आज भोलि होइन, ल त्यसो भए पाप मानिलिनुपर्छ, म जे भन्छु त्यही भन् भएर त्यहाँदेखि उसले ग्रहण गर्यो है, ग्रहण गर्यो।
त्यहीँ गराउनु भयो। हो,
यहाँको पहिला फल यो छ। योभन्दा अगाडि एउटा मेरो ताप्लेजुङमा दोखुमा छ मेरो श्यामाको छोरा, उहाँ त्यहाँको जिम्मेवारी पास्टर उही छ।
अहिले
उसले त्यहाँदेखि यिनी सेकेन्डमा गरे, तर यहाँको चाहिँ उही पहिला हो।
हजुर,
त्यहाँदेखि हुँदै हुँदै अब त सेवाहरू यस्तै हुँदै गयो। अब पछाडिबाट यहाँ पनि हामी 21 गर्छौँ,
अहिले तपाईँहरू रङ्गिटामा एक्काइस घर हुनुहुन्छ विश्वासी, सबै सूर्यनगर जानुहुन्छ सङ्गति?
एकै गर्छौँ, एकै गर्छौँ, उही हो हाम्रो।
हजुर,
अब त्यहाँको अब पछाडिबाट अब यहाँदेखि आउँदै जाँदा अब गर्दा गर्दा अब त्यहाँ चाहिँ म भनेको अब प्रभुको दाससँग मैले पनि अब 2000 के अरे 80देखि मैले 2016सम्म चाहिँ उहाँसँग सङ्गति गरेँ, बेबी तामाङसँग। अनि कसो कसो अब धेरै मात्रामा अब आत्मा मिल्यो कि कसरी भयो कि धेरै मात्रामा एनबी भाइ भनेर कति सेवाको जिम्मा पनि दिनुहुन्थ्यो। यसो गर्दै उहाँसँग सङ्गति गर्दै गर्दै पनि आयौँ। आउँदै जाँदाखेरि पछाडिबाट अब उनी बिमार भयो।
हो,
बिमार भयो। अब बिमार हुँदाखेरि अब त्यति बेला अब उपचार पुगेन, न के भयो, न प्रभुको त्यस्तै भयो, न के भयो। त्यसो भएपछि अनि हामीलाई फेरि यसरी भन्नुहुन्थ्यो, हामी सङ्गति गर्दै लाँदाखेरि हामी उहाँसँग गर्दै लानेमा एउटा म थिएँ, एउटा गङ्गा हो, अनि एउटा यहाँ डिबी छ। अनि हामीलाई भन्नुभयो, ल है अब हाम्रो यसरी रोल राख्नुपर्छ है, सेवाको क्रम यसरी गर्नुपर्छ भनिकन म यताउता कहीँ गइगएँ भने एनबी भाइले सुरु गरिहाल्यो। अब एनबी भाइ र म यताउता गयौँ भने गङ्गा र अब फेरि हामी यताउता गयौँ भने डिबीले। अनि यो एउटा चाहिँ रोल राखिदिएको कारणले हाम्रो त्यहाँ केही पछाडिबाट हाम्रो त्यस्तो वाद विवाद भएन। अनि हामी सङ्गति गर्दै जाँदैछौँ।
आदरणीय बीबी बडाले नै तपाईँहरूलाई एउटा जिम्मेवारी छुट्याइदिएर जानुभयो भन्न सक्छौँ हामी।
त्यही हो, हो, त्यो हामीलाई रोल राखिदिएको कारणले हाम्रो तेरो र मेरो तोतरोमा केही छैन।
छैन,
अब त्यही रोलमा चलिरहेका छौँ। कसैले पनि अब मानिलिउँ अब धेरै मात्रामा त्यहाँ अब अहिले म लिड गर्दैछु, म छुइनँ भने गङ्गाले गर्छ।
कति राम्रो कुरा।
डिबी त अब बिहारी भयो। त्यहाँदेखि अब राजेश चाहिँ उहाँको जेठा छोरा पनि हो। राजेश चाहिँ मैले यसो विचारेँ, अब आपा त आउँदैन, अब के गर्ने? अनि मैले राजेशलाई भने, भान्जा आउनुहोस्, होइन मामारै हुनुहुन्छ, अब हामी मात्रै भए पनि त्यहाँ अब आउन भनेर लिएर हामी राखेको छौँ। हामी त अब छौँ, अब 4जना 5जनै छौँ त्यहाँको जिम्मेवारी भनौँ न सञ्चालन गर्ने। त त्यसमा अब यसै गर्दै आउँदैछौँ है। अनि हाम्रो अब अहिले विश्वासमा भन्नुपर्दाखेरि रङ्गेडाँडामा छौँ, जलथलमा छ, भद्रपुरमा छन्, भद्रपुरमा त्यहाँ 7 घर कहाँ छन्, यता 12 नम्बरमा छ, हिमालीमा छ, यता गौरीशङ्करमा छ, सोमबारेमा भागमा छौँ। यसरी नै हामी अहिले सेवा गर्दै गर्दै हामी आउँदैछौँ।
बडा, अनि अब यति धेरै दुःख गरेर भद्रपुरको सम्भवतः पहिलो मण्डली, यसै दाईको त नेपालकै पहिलो मण्डली भर्खर तपाईँहरूले 50औँ वार्षिकोत्सव पनि भर्खरै मनाउनु भएको छ।
पहिला पहिला पहिला
अघि आपा टाँसीको कुरा गर्नुभयो, टाँसी आपा,
72 सालदेखि सुरु भएको मण्डली हो।
हजुर,
अङ्ग्रेजी 72 भने कति भयो अहिले?
1972मा सुरु भएको मण्डली अहिले 53 वर्ष भयो।
53।
53 वर्ष पुरानो मण्डलीमा तपाईँ आफै पनि 49 वर्ष अगाडिको विश्वासी हुनुहुन्छ। त्यति लामो समय, यति धेरै अनुभव, यति धेरै प्रभुकासँग तपाईँहरूले समय बिताउनु भएको छ। प्रभु तपाईँसँग हुनुहुन्छ। हामीले यो पुस्ताले धेरै दुःख देखेको छैन, सतावट देखेको छैन, अनि विश्वास गर्न गाह्रो पनि छैन अहिलेको समयमा, सङ्गति गर्न गाह्रो पनि छैन।
हजुर।
तर तपाईँहरूको बेलाको त्यो आत्मिक प्रेम, एउटा विश्वासी बिचको प्रेम कसरी सम्झिनु हुन्छ आज? अब एउटा विश्वासी पक्राउ पर्दै जाँदा त्यहाँसम्म तपाईँहरू भन्नलाई जानुहुन्थ्यो होइन, त्यो बेलाको तपाईँहरूको विश्वासी प्रेमलाई कसरी बयान गर्नुहुन्छ, सम्झिनुहुन्छ?
अब त्यो पहिलेको प्रेम चाहिँ यस्तो थियो कि अब अहिलेको चाहिँ त्यस्तो छैन।
हो,
अब जुन बेला दार्जिलिङमा हामीले सङ्गति गरेको त्यहाँको प्रेमदेखि हामी छुट्दा रुँदै रुँदै छुटेकाहरू हौँ। तर अब त्यहीँकै शिक्षा पनि हो, दार्जिलिङकै शिक्षा पनि हो। त यहाँ पनि प्रेमै छैन भन्ने त कुरो छैन, होइन?
अनि फरक भयो प्रेमको। अब त्यो बेला चाहिँ विश्वासी भन्ने बित्तिकै साँच्चै नै एउटा आफ्नै घरको आफ्नै जस्तो लाग्थे होइन?
एउटा विश्वासी भेट्यो भने भाइ, अनि त्यहाँदेखि भाइ बहिनी बाटोमा भेटेर प्रभुको कुरा, मैले यसरी प्रयोग पाएँ, यस्तो भयो उस्तो भयो, खुसियाली यस्तै हामीले गर्थ्यौँ।
हजुर,
अनि यहाँबाट अब विश्वासी भाइ भेट्यो भने आँगला मार्थ्यौँ कति, अनि रुने छुट्ने बेलामा आँसु पनि झर्थ्यो।
हो, एउटा आनन्द पक्कै
त्यो प्रेम चाहिँ अब अहिले चाहिँ छैन है। अब छैन भन्दा प्रेम बिना त अब हुँदैन, तर पनि त्यस्तो चाहिँ छैन, हल्का हल्का छ है।
जीवन रहँदैन।
त अब त्यति बेलाको प्रेम त हामी त छुट्नै नसक्ने रुवाबासी हुन्थ्यो। सेवा गर्दा पनि कति धन्यवाद चढाउँदा पनि कतिले रोएकै हुन्थ्यो, तोडेकै हुन्थ्यो। तर अहिले चाहिँ हल्का प्रकारले नै धन्यवाद चढाउँछ।
प्रभुको त्यो हृदय छुने प्रेम।
त्यो चाहिँ एकदमै त्यो दिनको लागि हेर्दा चाहिँ अहिलेको चाहिँ अलिकति हल्का छ होला। अब विश्वास आफ्नो आफ्नो छ होइन, तर अब त्यो गहिराइ, त्यो प्रेम चाहिँ त्यति बेलाको प्रेम चाहिँ अहिलेमा भेट्दैन।
अब ताप्लेजुङमा जन्मिनु भयो बडा, अब एउटा आर्मी, इन्डियन आर्मी, त्यो जागिर पनि तपाईँले खानुभयो, प्रभुलाई पनि त्यतै विश्वास गर्नुभयो इन्डियन आर्मीमा हुँदा। अब तपाईँ विश्वासी भएको सुनेपछि बुवा त सानै बित्नुभयो, अरू परिवार हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो घरमा। तपाईँ विश्वासी भएपछि तपाईँको परिवारको प्रतिक्रिया के रह्यो? सजिलै होइन होस् अब म विश्वासी भइहाल्छु भन्नुभयो कि होइन यो त अर्कै धर्म भन्ने पनि थियो त्यतिखेर, परिवारको के प्रतिक्रिया रह्यो?
अब मैले विश्वास गर्दा चाहिँ मेरोमा त्यस्तो सतावट आउला र के होला मैले एउटा पनि सोचिनँ पनि।
हजुर
मैले जुन कुरो पाएँ, मैले चाहिँ नपाउने कुरो पाएँ है। मैले त्यतापट्टि संसारको कुरालाई मैले ख्याल पनि गरिनँ।
हजुर।
जब मैले प्रभुलाई पाइसकेपछि मेरो भित्र हृदयमा यति साह्रो आनन्द खुसी गदगद गदगद हुन्थ्यो। के पाएँ के पाएँ के पाएँ के पाएँ हुन्थ्यो। त्यसपछि म अब छुट्टी आएपछि म अब सिक्रे त्यस्तो मैले अब खाएको कुरो त मैले पहिले भनिनँ है, थुप्रो म त जाँड खाएर मात्ने मान्छे हो।
पक्कै पनि राईले म परिवारले खाने नै हो।
मैले अब त्यो कुरालाई मैले लामो हुन्छ, मैले फेदको कुरा कति कुरा मैले गरिनँ।
हजुर
मेरो कति झगडा पनि हुन्थ्यो, मैले लाप्पा पनि खेलेको हो, विभिन्न प्रकारको डन्डा पनि तिरेको पनि हो।
हजुर।
त्यो कारणले अब पछाडिबाट मैले प्रभुलाई छोडेपछि चाहिँ मेरो यही नै छ। मैले त प्रभुलाई पाएँ, म त यस्तो लाग्छ अब मलाई जाँड रक्सी कुरो केही मलाई पर्दैन भने। अनि आमाले पनि अब तोङमा लगाइदिन्थ्यो क्या, पछाडिको मैले भन्नुपर्ने पहिले छोडेको कुरा हो, त पनि दिलाइदिनु भयो।
हो
अनि मैले अब छुट्टी आउँदाखेरि तोङमा लगाइदिनु भएको थियो आमाले। आमा छोरा त बदली भयो त, अब जाँड रक्सी मैले खान्न त। अनि अब मेरो झगडा भएको आमालाई थाहा छ नि त, डन्डा तिरेको थाहा छ नि त।
ओहो, गाउँमा झगडा गरेको हो।
ए ठिकै पो गरिस् है भन्यो।
ए छोरो जाँड खाने, अब झगडा गर्ने मान्छे रक्सी खान्न भन्दा त खुसीको कुरा भयो आमालाई।
फेरि खुसी भयो।
हो।
तर फेरि आमाले भन्छ तैँले जाँड पनि खान्छ रक्सी खान्छ अनि पो त्यो मिसिएर त्यस्तो भएको त, जाँड मात्रै चाहिँ खान। ए होइन आमा, फेरि बिगार्ने कोसिस गरेको, म त सुतेको त। ए त्यसो नखा नखा। अनि अब त्यहाँदेखि आमाले करलाउनु भएन, ओ मेरो दारी छ। अनि मैले सिगरेट खान्थेँ, विभिन्न खान्थेँ, उनले खानु छोडे, यसो मैले नखाएको उसले पनि छोडे। अन्त तिमीले त खाँदैछौ त सिगरेट, खाँदैन, अब तँ पनि नखाएपछि छोडेँ नि।
ए
त मेरोमा त्यस्तो परीक्षा घरमा चाहिँ आएन है।
होइन,
अर्को कुरो मलाई लाग्छ म धेरै नै त्यो फटाफटा पनि भएँ कि अलिकति झगडा गरिहाल्ने के हुने, त्यो रिस चाहिँ साह्रै छिटो उठ्ने, त्यो बुद्धि नभएको, पढाएको छैन केही छैन, अब नपढेको मान्छेको छिटो रिस पनि उठ्दो रहेछ। त्यस्तो त्यस्तो हुन्थ्यो मेरोमा। अब सानैदेखि अब जाँडो सिकाएर हिँडेको मान्छे हो। अब सानै म खाँदाखेरि एक दिन मानौँ गुमामा लडिआएको छु म। अनि रक्सी र जाँड मिस खाएर दिदीले दिनुभएर पाहाडमा चाहिँ उयो गाडी एउटै यत्रो पारा थियो, सबैले त्यहीँ टोइलेट गर्ने गए त्यहीँ गर्ने। भरे त म मात्रै मात्रै भनेर जहाँ गएर टोइलेट गरेँ भने जुरुकै उठ्यो त गएँ नि गुगारीमा तल लडायो, सबै गुहे गु भएर आएँ। मेरो ठुलो दिदीले मलाई नुहाइदिनु भयो। त्यो पहिले कुरो कति कुरोलाई मैले छोडिदिएको है, मैले यतापट्टि अब पाएको मात्रै, मेरो चाहिँ अब प्रभुलाई पाउने कुरो चाहिँ कारण त्यो भएको हो।
महत्त्वपूर्ण कुरा त्यही नै हो बडा। अहिले कति वर्ष पुग्नुभयो?
म अब 100 सालको कति पुगेँ,
100 सालले ठ्याक्कै 82 वर्ष, 2082।
82।
यो 82 वर्षको उमेरमा प्रभुलाई यति मजाले पाएर आज पनि अगुवाई गर्दै हुनुहुन्छ, चर्चमा बडा हुनुहुन्छ, सेवकाई गर्दै हुनुहुन्छ, नयाँ पिँढीलाई धेरै कुराहरू प्रभुका बारे सिकाउनु भएको छ। हामी अन्तिम अन्तिमतिर पनि छौँ बडा। धेरै मान्छेले प्रभुलाई पाएका छैनन्, कतिले पाएका छन् जसले हामीलाई हेरिरहेका छन्। आज 82 वर्षसम्म आइपुगेको तपाईँ एक थुप्रै सतावटलाई भोगेर अनि थुप्रै विश्वासका यात्राहरूमा उतार चढावलाई भोगेर आउनुभएको तपाईँले नयाँ पिँढी हामी जस्ता यी नवयुवाहरूलाई प्रभुलाई विश्वास गर्ने र नगर्नेहरूलाई केही कुरा भनिदिनुहुन्छ?
अब प्रभुलाई पाउनु चाहिँ एउटा राम्रो कुरा हो। अब आउने जति पुस्ताहरूले प्रभुको राम्रो गरी सेवा गरून् होइन। अब यसरी नै हामी प्रार्थना गरिरहेका छौँ। अब आउने पुस्ताले गर्दैछन्, नपाउने छिमेकीहरूले पनि प्रभुलाई पाउन्, उद्धार मुक्ति पाउन्। अब यस्तो छ, अब पाप क्षमा नभएको त परमेश्वर राज्यमा जाँदैन, नरकै जान्छ होइन।
पक्कै पनि
त उनीहरूले बुझेको छैन, बाटो एउटै मात्रै भन्छ, तर बाटो दुई जान्छ, एउटा नरक जान्छ, एउटा स्वर्ग जान्छ।
हो।
अब जो ईसा मसीहको रगतले जो पाप क्षमा भएको छ परमेश्वरको राज्यमा जान्छ, जसको पाप क्षमा छैन त्यो नरकमा जान्छ। मैले बुझेको कुरा त्यही हो
यो 82 वर्षको उमेरसम्म आइपुग्दा सबै परिवार सबै एउटा आनन्दको जीवन छ, प्रभुलाई पाउनु भएको छ।
भन्नुपर्ने।
अब यही जीवनमा गर्न बाँकी रहेको धेरै कुराहरू भोग्नुभयो, देख्नुभयो, अघि नै भन्नुभयो प्रायः धेरै मान्छेको नहुने कुरा तपाईँले प्रभुलाई यस्तो ठाउँमा विश्वास गर्नुभयो, त्यो एउटा नुहाको जहाजको नै हामी कल्पना गर्न सक्छौँ होइन।
त्यस्तो ठाउँमा तपाईँले प्रभुलाई विश्वास गर्नु। अहिलेसम्म आइपुग्दा अब गर्न मन लागेको, गर्न बाँकी रहेको जीवनमा केही त्यस्तोहरू सम्झिनुहुन्छ, केही मलाई अब यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लाग्छ प्रभुको लागि?
अब शारीरिक कुरो त म भन्नु सक्दिनँ, तर प्रभुको सेवा चाहिँ मेरो चाहिँ के छ भनेदेखि जहिलेसम्म म बाँच्छु, जहिलेसम्म सक्छु तहिलेसम्म चाहिँ म सेवामा जान्छु भन्ने चाहिँ मेरो यति नै छन्। अब अर्को कुरो त मैले के गर्नु सक्छु र आउने पुस्ताले गर्छ।
राज आउने पुस्ताले गर्छ, तर आउने पुस्ताको लागि बाटो खोलिदिनु भएको छ, बनाइदिनु भएको छ, सिकाउनु भएको छ।
अब बाटो खोलिदिएको छ। अहिले फेरि पनि अब अहिलेको समय स्वतन्त्र नै छन् होइन।
हो
त स्वतन्त्र हुँदा चाहिँ अलिकति मान्छेहरू अलिक कमजोरी विश्वासी हुँदो रहेछ।
हो।
जुन बेला सतावट थियो त्यो अब त्यति बेला त अब जो रह्यो रह्यो, कोही रहेन पनि। तर अब अहिलेको चाहिँ अब त्यस्तै हो, अलिकति कतिजना कमजोरी पनि छन्, कतिजना के छ। तैपनि जे होस् मण्डलीको लागि अब हामी वृद्ध भयौँ, प्रार्थना गरिरहन्छौँ। हो, हुनसक्छ मैले के गर्नु सकिनँ होला, पुस्ताले गरून् है, पुस्ताले गरून् है भन्ने चाहिँ मेरो त्यही हो।
तर बडा तपाईँहरूले धेरै गर्नुभएको छ। आज हामी जति स्वतन्त्र रूपले हिँड्दैछौँ, जति स्वतन्त्र रूपले विश्वास गर्दैछौँ, हिजो त्यो सतावटको समयमा तपाईँहरूले घुँडा टेकेर प्रार्थना नगरेको भए, अघि नै भन्नुभयो प्रभुको सबैभन्दा महत्त्वपूर्ण प्रभुभोजको लागि तपाईँहरू कस्तो तरिकाले होइन, एउटा सामान किन्ने तरिकाले गएर पनि प्रभुभोज लिनुभयो। त्यति दुःख गरेर तपाईँले गरेको प्रार्थनाको फलस्वरूप त देशमा आज हामीले खुल्ला रूपले स्वतन्त्र भएर धर्मनिरपेक्ष सङ्गति गर्न पाए।
स्वतन्त्र अहिले धर्मनिरपेक्ष भयो
आज चर्चहरू हामीले हेऱ्यौँ भने वरिपरि धेरै देख्छौँ, चर्चहरू त्यति धेरै उम्रे तपाईँहरूले गरेको प्रार्थनाको कारणले हो बडा।
धेरै छ।
त्यसैले तपाईँहरूबाट हामीले गर्व गर्नुपर्छ।
अनि अर्को कुरा भन्दा भन्दै मैले याद भयो, प्रभुदास बीबी झ्याल्नु पर्दाखेरि त्यहाँनिर अब यहाँ लिखित छ, मैले हिजो कहिले पढ्दैछु, दाजु पढ्छु, त्यति बेला बाँचेको आत्माहरू पनि छन्।
हजुर बडा,
पछाडिबाट अब वाग्लेजीले उहाँ यसो गरेर त्यहाँनिर 60 कतिजना विश्वासी छ, कति छ कारागारमा, त्यहाँ चर्च छ
कारागारमा, झापा कारागारमा अहिले त मैले सुन्दै थिएँ 100 जनाभन्दा बेसी हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ यतिखेर।
अहिले चाहिँ होला है।
हो
पहिले त्यहाँ सुरुमा झ्यालमा बसेर सेवा गर्ने चाहिँ बीबी तामाङ हो।
हो, उहाँले गर्नुभएको रहेछ, मैले त्यो पढेँ,
अनि त्यहाँदेखि एउटा नागाल्यान्डको कुहार छन्, कता कताको त्यहाँ परेको छ। त्यति बेला यहाँनिर मैले हिजो अस्ति यहाँ हेर्दैछु, त्यहाँ त्यो यो छ भने तपाईँले हेर्नु होला त्यहाँ।
मैले हेरेँ, मैले पढेको छु बडा। उहाँ
अन्तिममा यहाँ वाग्लेको कुरा पनि आएको छ है, यहाँ कहाँ छ है, म अलिकति पढ्नु अलिकति गाह्रो पर्छ।
छ त्यहाँ होइन बडा, जस त्यो छ, मैले पढेको छु।
हो
बिलिभर्स चर्चले चाहिँ त्यहाँनिर बिलिभर्स क्रिस्चियन चर्चले चाहिँ पछि हाम्रो जगतबहादुर वाग्ले त्यतिखेर पास्टर अहिले फादर हुन्छ, उहाँले पनि त्यहाँ एउटा चर्च भवन बनाउनलाई ठुलो सङ्घर्ष गर्नुभयो र चर्च भवन अहिले त्यहाँभित्र छ। र यतिखेर हाम्रो आदरणीय पास्टर जगत वाग्लेले त्यो बेलामा पुरुषबन्दीपट्टि चर्च बनाउनु भयो, धेरै कता कताबाट के के गरेर उहाँहरूको सङ्घर्ष लिएर धेरै विषय सङ्गति गर्छन्। अहिले महिलापट्टि पनि चर्च छ, खुसीको कुरा। र झापा कारागारमा मैले धन्यवाद दिनैपर्छ हाम्रो त्यो अग्रज बीबी तामाङ, उहाँहरूले त्यो ठाउँमा पर्दाखेरि
सुरुमा उहाँ हो घुँडा टेक्नु।
घुँडा टेकेर त्यहाँ प्रार्थना गर्नुभयो। त्यो प्रार्थनाको फलस्वरूप मैले सुनेको 100 जनाभन्दा बेसी विश्वासी यतिखेर हुनुहुन्छ।
हो, त्यो पहिलेको मैले 60 भन्दा पहिले।
त्यो 60 पहिलेको, किनभने आउने जाने भइरहन्छ अब जेल त्यस्तो ठाउँ हो, र त्यहाँभित्रै पनि सुसमाचार भएर विश्वास गर्नेहरू हुनुहुन्छ भनेर त्यहाँ भन्नुभएको छ।
अहिले बढ्यो नि त।
अनि यतिखेर हामीले बीबी तामाङ आदरणीय बडालाई चाहिँ होइन, उहाँ हुनुहुन्न, प्रभुले उठाउनु भयो, तर उहाँले गरेको प्रार्थना, उहाँले टेक्नुभएको घुँडाले धेरै मान्छेले त्यो ठाउँ प्रभुलाई पाएका छन्। हुन्छ बडा, अब यति अति व्यस्त समयको बावजुद तपाईँले हाम्रो बिलिभर्स मिडिया टिमलाई यसरी समय दिनुभयो। यो गवाही जतिले सुन्छन् पक्कै पनि हिजोका कुराहरू, हिजोका ती समयहरू अहिलेको पुस्ताले देखेको छैन, उहाँहरूले पक्कै पनि आशिष पाउनुहुनेछ। व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, एकदम धेरै धन्यवाद बडा, हाम्रो लागि प्रार्थना गरिदिनु होला।
धन्यवाद छ, धन्यवाद।
जय मसीह, आशिष दिनु बडा।
जय विष्णु। ल ल, प्रभुले आशीर्वाद।
आजको एपिसोडमा हामीले आदरणीय व्यक्तित्व एन्टियोक सूर्यनगर झापाको आजभन्दा करिब करिब 53 वर्ष अगाडि स्थापना भएको चर्च, त्यस चर्चमा निरन्तर सेवाकाई गरिरहनु भएको भद्रपुर 4 रङ्गीडाँडामा बस्नुभएको आदरणीय व्यक्तित्व आदरणीय बडा एनबी राईसँग कुराकानी गऱ्यौँ, उहाँको जीवन गवाही सुन्यौँ। साँच्चै नै हिजोका ती सङ्घर्षका दिनहरू सजिला थिएनन्, त्यो विश्वासको बाटो र त्यो यात्रा सजिलो थिएन। त्यो बेला पनि उहाँहरूले विश्वासलाई जोगाएर परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेको कारण आज हामी यसरी बोल्न पाएका छौँ। आज हामीले यसरी खुल्लम खुल्ला प्रभुको बारेमा सुन्न र सुनाउन पाएका छौँ। साँच्चै नै यो गवाही सुन्नेहरू पक्कै पनि आशिषित हुनुहुनेछ। यो भिडियो तपाईँहरूले पुरा हेर्नुहोस्। उहाँको बारेमा तपाईले बुझ्नुहोस् र जान्नुहोस् ताकि हामीले धेरै कुराहरू सिक्न बुझ्न पाउनेछौँ। तपाईहरुसँग पनि यस्ता जीवन गवाहीहरू छन्, प्रभुसँगका कुनै पनि कार्यहरू छन् भने हामीलाई सम्झनुहोस्। हामी ती कुराहरू अरूलाई देखाउँछौँ र प्रभुको सुसमाचार सारा संसारभरि फैलाउने काममा तपाईँ र मेरो सहायता रहनेछ। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को आदरणीय व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। यो भिडियोलाई हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद। जय मसीह।